हेलो सेवा हौवा तपाईहरु सम्पूर्णमा फेरि म चाहिँ धेरै दिन पछाडि फेरि यहाँ एउटा छोटो भिडियो लिएर आएको छु है तपाईहरुमाझ। अब 2082 सालको माघे सङ्क्रान्ति पनि आउन लागिसक्यो हैन, लाउन लागिसक्यो। त्यसै कारणले चाहिँ आज चाहिँ मैले यहाँनिर चाहिँ घुरेनमा अब कृषकको छोरो परियो हैन, यहाँ कृषि गर्नु पर्यो। त्यसै कारणले चाहिँ ट्याक्क घुरेनमा यहाँ सानो एउटा करेलाको बोट रहेछ। त्यो करेलाको बोटको फेदमा चाहिँ मैले यहाँ खन्न सुरु गरेको। थाल लिएको छु मैले, खुकुरी लिएको छु, बेल्चा अनि कोदालो लिएको छु। यहाँ खुरुमी पनि छ। यहाँनिर चाहिँ मैले थोरै कोट्याउँदैछु। यहाँनिर चाहिँ अब कति करेला निक्लिन्छ तपाईँहरूलाई अहिले म छर्लङ्गै देखाइहाल्नेछु है त। भन्दै अब चाहिँ म करेला खन्न लागेँ है साथीहरू। हेर्नुहोस् है गाइजहरू पुरा मजाले। अन्त सुरु गर्दा गर्दा एउटा करेलाको जरा भेटेको एकै बित्ता मुनि लामो लामो रहेछ, सानो सानो छ रहेछ, ऊ पर गएर रहेछ है। त कति लामो निक्लिन्छ है, निक्लिनु चाहिँ निक्लियो है, सुटुनी जत्रो निक्लियो, तर लामो चाहिँ अलिकति लामो रहेछ, सुटुनी जत्रै। अझै बाँकी टुक्रा पनि पो छ त्यहाँनिर यसको। यो कति लामो हो, ठुलो ठुलो चाहिँ मिठो हुन्छ नि त यो। सबै करेलाहरू मुनि जान चाहिँ यसलाई उ त्यो यहाँ चाम्रो रहेछ नि, त्यसै कारणले यी माथि त्यो पनि यत्रै यत्रो के यस्तो पनि करेला हुन्छ त, यहाँ बढ्नु नपाएर ए बाहिर बाहिरै एकै बित्तामा मुनि चाहिँ चिम्टे माटो भएको कारणले यो मुनि जान नसकेर त्यहीँ तेर्सिएको रहेछ है। मिठो चाहिँ मिठो होला यो घामको करेला, यो घमाइलो डाँडाको। अहिले भरे चाख्नुपर्छ। यो करेलाको जरा हो कि इस्कुसको जरा भन्छ नि त, त्यही हो कि। यता भित्र पनि बस्छ, यता पनि छ। यो करेला हो नि होइन, यो पनि हो, यो पनि हो, यो पनि करेला है, यो पनि, अनि यो पनि हो। फेरि यहाँ पनि रहेछ, फेरि यहाँ पनि छ, यता पनि पो छ, यता पनि पो छ है। ए कति चाहिँ हो त होइन जखमले करेलाहरू। है मैले करेला चाहिँ यति निकालिसकेको छु। यता पनि ए यो पनि करेला हो, हो। अनि यता पनि यिनीहरू पनि सबै करेला है, यिनीहरू निक्लिँदैछ। यो तेर्सिरहेको पनि करेला हो, यतानिर निक्लिँदैछ। म निकाल्दै जान्छु है त, कति निक्लिँदो रहेछ यसपालि आजको दिनमा। यो के चाहिँ हो त, यो ठुलो चाहिँ होइन, सानो सानो, तर खन्नै अप्ठ्यारो हुने गरेर फलेको रहेछ। यो तिसकुला लाउँदा पनि जोगाएर खन्नुपर्ने भयो कि, अलिकति अर्को ठाउँतिर गयो भने करेलै रहेछ, त्यता पनि काटिहाल्ने। करेलाको जरा खनेको मैले यहाँ हेर। ए हेल खै त तिमीहरूको पनि निकालौँ, यता हेर न, आएर न यता हेर। रातो पर्नु लाग्यो त, तर भर्खरैदेखि सुरु गरेको, एकैछिनमा निक्लिन निक्ल्यो। धेरै खनेको पनि छैन है, थोरै मात्र हो।
के बनाउँदैछस्?
भिडियो बनाएको ल, यति निकालियो है करेला आजको।
डोकोमा पनि बोलाएको छ। ल अघि करेला चाहिँ यहाँ पाकिसक्यो।
बोल्दैन पापा।
यता यहाँनिर झिक्दै हुनुहुन्छ आमाले, बोल्नुभयो। अब यसलाई चाहिँ खानु पर्यो नि, केलाएर झर्नुहुन्छ।
दिनु भनौँ।
बाबा नानी
हाई हाई
ल है त, तातो तातो करेलाको जरा खानु पनि सुरु गरियो है। अब हेर बेबी, यहाँ
बाबा
चुचु बोला बाहिर गएर भाइ।
चक्क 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 हमरा पता पुमया अम्बरे दाउरे बिटा करे
केले भेट्यो तेरो चुचु पनि? के गर्दै रहेछ अहिले माथि? है छिङ्गी थुकी कति लागेको हो।
थुक्पा खाँदै रहेछ हौ, थुक्पा खाँदै रहेछ।
थुक्पा पकाएको रहेछ। पाउँछ।
बाबुलाई उ त बोटेमा खाऊ।
ए ए बट्यामा करेला नखाने? लो खा।
तातो तातो करेलाको जरा मिठो छ है साथी हो।
यो त प्लास्टिक पनि भयो, फिङ्का झिन्छ कालो प्लास्टिक।
यो यही अघि नै पकाएको है, यही चुल्हामा, यो कालो भाँडामा।
बाबा
फिल्म छैन, के के फिल्म हेर्छ यहाँ? म फिल्म बनाउँदैछु, त्यहाँ हेर न, उता हेर त, उता के के हो यो? यो के हो? भिडियो बनाउँदैछु मैले यहाँनिर। यो
यो करेला
करेलाको जरा
करेलाको दोरा
उपर को को हेर त त्यहाँ, को को?
यो जान्छ
अनि बाबु र पिपी चाहिँ छ कि छैन?
यो अनि यो पिपे अनि यो बाबु अनि यो करेला
हो, ऊ बाबुले त खाँदै रहेछ, तिमी पनि खाऊ। ल
नै।
रुनु मनाइ छ है, रुनु मनाइ छ है। ल है, अब हामीले चाहिँ करेला उसिनेर खाँदैछौँ। यता भक्का भक्की केलाउँदै, यता जेनी छ, नानी छ, उता कान्छा, यता हाम्रो आमा। मिठो छ आमा? मिठो छ करेला एकदम।
Iya.
ल आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दछु है त। म तपाईँहरूले यसो प्रतिक्रिया दिन नभुल्नु होला है त। भन्दै बाई बाई, बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।